안녕하세요 여러분들। 150 ग्रामर हामी पढिरहेका छौँ है त। 150 ग्रामर मध्ये आज हाम्रो डे 2 रहेको छ। डे 1 मा चाहिँ हामीले चारवटा ग्रामर पढेका थियौँ, जुन चाहिँ नाउन प्लस दुल, हुइदुल, नाउन प्लस ई र गा, 4 नम्बरमा नाउन प्लस नुन र उन, अनि चौथो नम्बरमा नाउन प्लस उल र रुल भन्ने ग्रामर हामीले चारवटा ग्रामर पढिसक्यौँ है त। अब जसले पनि योलाई पार्ट 1 हेरेको छैन त्यसले पार्ट 1 गएर हेर्दाखेरि अलि राम्रो हुन्छ होला है त। ल, आज हाम्रो डे 2 छ, ढिला नगरिकन म चाहिँ सिधै भिडियोतर्फ लाग्छु है त। ल, 5 नम्बर ग्रामरमा छ 150 ग्रामर। हामी चाहिँ 150 ग्रामर सबै पढिरहेछौँ। एक एक गरेर सबै ग्रामरलाई क्लियर हिसाबले बुझ्दा अलि राम्रो हुन्छ भनेर मैले चाहिँ तपाईहरुको लागि भिडियो बनाउँदैछु है त। के कस्तो लाग्छ प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला है त। र आज चाहिँ हाम्रो 5 नम्बर ग्रामरमा रहेको छ नाउन प्लस ए भन्ने ग्रामर है त। अब ध्यान दिएर हेर्नु, यो ग्रामर भनेको कस्तो ग्रामर हो, कति बेला लाग्छ, के लाग्छ त। अब यो ग्रामर भनेको ए भन्ने हेर्नु है त। यो ए को अर्थ हुन्छ नेपालीमा मा भन्ने हुन्छ। यति याद गर्ने सबभन्दा पहिला यो ए भनेको मा हो। अब कुन अवस्थामा प्रयोग हुन्छ र भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो समय र स्थान, समय र स्थानको पछाडि ए आयो भनेपछि त्यसको अर्थ के हुन्छ त? मा हुन जान्छ है त। नाउन त नाउन, तर कस्तो नाउनमा भन्दाखेरि समय र स्थानको पछाडि यदि ए आयो भनेपछि त्यसको अर्थ के हुन्छ त? मा हुन्छ। अब यो कुन अवस्थामा आउँछ त भन्दाखेरि समय र स्थानको पछाडि आउँछ, अर्थात् समय सूचक शब्द र स्थान सूचक शब्दको पछाडि यो मा लाग्ने ठाउँमा कोरियन भाषामा ए लागेको हुन्छ है त। जस्तै यो के हो? घर, घरमा, घरमा भन्दा के भन्ने त? छिब ए। के हो त? छिब ए। हेर्नु है त, छिब ए। ओके, यति बुझ्ने। हामीले सिम्पली के बुझ्ने त भन्दाखेरि नेपाली भाषामा मा लाग्ने ठाउँमा कोरियन भाषामा ए लाग्छ, यति बुझ्ने। अनि मेन बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि यो ग्रामर कुन अवस्थामा लाग्छ त भन्दाखेरि स्थान र समयको पछाडि मात्र लाग्छ है त। तर अब के हो भन्दाखेरि कुनै नलाग्ने अवस्था पनि हुन्छन् है त। अब मैले समयमा कुनै नलाग्न सक्ने पनि अवस्था हुन्छन्। ती अवस्था भनेको चाहिँ जस्तै खुन्जे, अजे, ओनुल, नेइल, मोरे, छिगुम, ओर्हे जस्ता त्यो समयवाचक त्यो शब्दहरूमा चाहिँ लाग्दैन है। जस्तै अस्ति, हिजो, आज, भोलि, पर्सि भन्ने ठाउँमा चाहिँ लाग्दैन है त। हामीले यति कुरा बुझ्ने, धेरै कुरा हामीले गहिराइमा गएर बुझ्नु पर्दैन, सिम्पली बुझ्ने, सानो बुझ्ने, चिटिक्क तरिकाले बुझ्नु पर्यो है त। ल, जस्तै अब मैले चाहिँ एउटा इक्जाम्पल दिन्छु है त। इक्जाम्पलबाट बुझ्दाखेरि अझै राम्रो। ल, म कोरियामा जान्छु, म कोरिया जान्छु अथवा म कोरियामा जान्छु अथवा म कोरिया जान्छु भन्ने ठाउँमा के हुने भयो त? 저는 한국에 가요 अथवा 갑니다। ओके, यति बुझ्ने है त। ल, 5 नम्बरको ग्रामरमा के थियो त? नाउन प्लस ए, जसको नेपालीमा अर्थ हुन्छ मा। कुन अवस्थामा लाग्छ त भन्दाखेरि समय र स्थानको पछाडि लाग्छ है। यो चाहिँ कुनमा लाग्छ? समय र स्थानको पछाडि लाग्छ। हामीले यति बुझ्ने है त, धेरै गहिरामा गएर बुझ्नु छैन, हामीले यति बुझ्ने। ओके, 5 नम्बर ग्रामर पछि अब 6 नम्बरको ग्रामरमा छ नाउन प्लस एस। ल, 6 नम्बरको ग्रामरमा छ नाउन प्लस एस। अब यो ग्रामर भनेको कुन अवस्थामा लाग्छ त भन्दाखेरि चाहिँ हेरौँ, यो एस भनेको सबभन्दा पहिला मिनिङ बुझ्ने। यो एस भनेको के हो त भनेपछि देखि, बाट कुनै कुनै अवस्थामा मा पनि भन्न सकिन्छ है त। यसलाई चाहिँ देखिबाट मा भन्ने कुरा बुझिन्छ है त। अब यो ग्रामर चाहिँ कुन अवस्थामा लाग्छ त भन्दाखेरि स्थान सूचकमा मात्रै त। के त? स्थान सूचक, स्थान सूचक शब्दको पछाडि, स्थान सूचक शब्दको पछाडि लाग्छ। यति बुझ्ने है त। स्थान सूचक शब्दको पछाडि चाहिँ एस लाग्छ, सक्यो, अरू केही पनि याद गर्नु छैन। स्थान सूचक शब्दको पछाडि नेपाली भाषामा देखिबाट लाग्ने ठाउँमा कोरियन भाषामा एस लाग्छ, सक्यो, अरू केही पनि बुझ्ने होइन, यति बुझ्ने है त। जस्तै छिब ए भने अघि हामीले के लेखेका थियौँ? घरमा लेखेका थियौँ नि। अब यस्तै छिब एस जोड्यौँ हामीले, हेर्नु त, छिब एस जोड्यौँ भनेपछि अब यसको एस आयो भनेपछि के बुझ्ने त? घरदेखि भन्दा पनि भयो अथवा घरबाट भन्दा पनि भयो है त। हामीले सिम्पली यति मात्र बुझ्ने है त। ल, अब स्थान भन्ने बित्तिकै हामीले बुझ्ने, जस्तै अब कुनै पनि स्थान तोकेर भन्दाखेरि जस्तै नेपालबाट, घरबाट, बजारबाट, बैंकबाट भन्दाखेरि है त, त्यो बुझ्ने। अब यो मा भन्ने कुन अवस्थामा लाग्छ त त्यो बुझौँ है त। यो मा भन्ने चाहिँ एसको मिनिङ, अब एसको मिनिङ मा भन्ने कुन अवस्थामा लाग्छ त भन्दाखेरि कुनै पनि वाक्यको अन्तमा एक्सन भर्ब आएमा असको अर्थ मा हुन्छ, अर्थात् कार्यात्मक भर्ब आएमा, कार्यात्मक क्रिया आएमा त्यसको अर्थ चाहिँ मा हुन्छ। एकैचोटि अब हामी वाक्यमा गएर बुझौँ, त्यो कुरालाई चाहिँ वाक्यमा बुझ्दाखेरि अलि राम्रो हुन्छ होला है त। ल, जस्तै खुल्लो जादुल, खुल्लो जादुल मजदुरहरूले हुइसाएस कम्पनीमा काम गर्छन्। हेर्नु है त, यो के, यो मा लाग्ने अवस्था हेर्नु है त। यो के भने त मैले भनेपछि मजदुरहरूले कम्पनीमा, के त, कम्पनीमा काम गर्छन्। अब मा कुन अवस्थामा लाग्छ त भन्दाखेरि कुनै कार्यात्मक काम भइरहेको छ भन्दाखेरि हामीले माको प्रयोग गर्ने, नत्र चाहिँ हामीले त्यो फरक पर्दैन है त। अर्को इक्जाम्पल छ, आबजीगा सिजाङएस ख्वाइरुल साम्निदा, बुबाले बजारबाट अथवा बजारदेखि फल फ्रुट अथवा त्यो फल फ्रुटलाई किन्नुभयो। ओके है त। अथवा यो ग्रामर कुन अवस्थामा लाग्दो रहेछ त भन्दाखेरि स्थान सूचक, यहाँ हेर्नु त, यो स्थान सूचकको पछाडि एस आएको छ। के भयो त भन्दाखेरि बजारबाट भन्दा पनि भयो अथवा बजारदेखिबाट भन्दा पनि भयो है त। स्थान सूचकको पछाडि लाग्छ, यति बुझ्ने भयो। ओके, 6 नम्बर ग्रामर पछि अब हामीले 7 नम्बर ग्रामरमा जाने, 7 नम्बरको ग्रामरमा जाने है त। 7 नम्बरको ग्रामरमा छ नाउन प्लस बुथ भनेको के त? समय प्लस देखिबाट। हेर्नु है त, 7 नम्बरको ग्रामरमा छ नाउन प्लस बुथ। अब यो ग्रामरलाई बुझ्दाखेरि सबभन्दा पहिला हामीलाई मिनिङ याद हुनु पर्यो है त। मिनिङ याद हुनु पर्यो। यो बुथको मिनिङ के हो त भन्दाखेरि चाहिँ सेम देखिबाट नै हो है त, देखिबाट नै हो। ओके है त, देखिबाट नै हो। क्लियर, के कन्फ्युजन हुनु भएन, देखिबाट नै हो। तर फरक के हो भन्दाखेरि अब बुथ भन्ने कुरा चाहिँ समय सूचकमा हुन्छ है त। समय सूचक शब्दको पछाडि। ओके, अब ध्यान दिएर बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि एस भन्ने कुरा चाहिँ स्थान सूचकमा भयो भनेपछि बुथ भन्ने कुरा चाहिँ समय सूचकमा लाग्ने भयो है त। जस्तै उदाहरणमा छ अन्जे बुथ, अन्जे भनेको कहिले, कहिले काहीँ हुन्छ है त। अन्जे बुथ, अन्जे बुथ लगाइदियो भनेपछि कहिले काहीँदेखि अथवा कहिले, कहिलेदेखि अथवा बाट, कहिलेदेखि अथवा बाट, कहिलेबाट। ओनुल बुथ, ओनुल, ओनुल बुथ भनेको चाहिँ आजबाट, आजबाट। यस्तो हो कि यो चाहिँ कस्तो भन्दाखेरि समय सूचक कि समय सूचक ओनुल भनेको आज ठ्याक्कै पछाडि आयो भने चाहिँ हामीले के बुझ्ने त, त्यसको अर्थ चाहिँ यो भनेको चाहिँ बुथको अर्थ देखिबाट हो, जुन चाहिँ समय सूचक शब्दको पछाडि लाग्छ भनेर हामीले यति मात्र बुझ्दा भयो है त। ओके, हामीले कति पढ्यौँ त भन्दाखेरि 7 नम्बर बुथ पनि सकायौँ। अझ फेरि कहाँ पुग्यौँ? काजी। 8 नम्बरमा फेरि अब 8 नम्बर ग्रामरमा, 8 नम्बर ग्रामरमा छ नाउन प्लस काजी। हेर्नु है त, नाउन प्लस काजी। ओके, अब यो ग्रामर कुन अवस्थामा लाग्छ त भन्दाखेरि यो ग्रामरको सबभन्दा पहिला मिनिङ बुझौँ। यो ग्रामरको नाउन प्लस काजी भनेको पनि के हो त भनेपछि त्यही सम्म भन्ने हुन्छ है त। यो चाहिँ के त? सम्म मात्र। ओके, काजीको मिनिङ के हो त? सम्म। 1 नम्बरमा कुन अवस्थामा लाग्छ त भन्दाखेरि समय सूचक र स्थान सूचक दुईटैमा, समय र स्थान शब्दको पछाडि, अर्थात् स्थान सूचक शब्द र समय शब्दको पछाडि नेपाली भाषामा यो सम्म लाग्ने ठाउँमा कोरियन भाषामा काजी लेखिदिनु सक्यो, अरू केही पनि बुझ्नु परेन। जस्तै कोरियासम्म अथवा भोलिसम्म भनौँ ल, भोलिसम्म अर्थात् घरसम्म। हेर्नु है त, घरसम्म। दुईवटा इक्जाम्पल दिएँ मैले, दुईवटा इक्जाम्पल। भोलि भनेको के हो त? समय शब्द हो। स्थान भनेको, यो घर भनेको स्थान शब्दको पछाडिसम्म आयो नि त है, भनेपछि यसको मतलब के हुन्छ त? भोलि। अब भोलिलाई के भन्छन् त? नेइल। ल, नेइल, नेइल पछि काजी लगाइदिने। हेर्नु, नेइल काजी भनेको चाहिँ भोलिसम्म। के भयो त? भोलिसम्म भनेपछि नाउन प्लस घर प्लस सम्म भने घर के हो त? छिप। सम्म भनेको काजी। यति बुझ्ने। ल, के भयो त भनेपछि छिप भनेको घर भयो, काजी भनेको सम्म, अर्थात् समय र स्थानको पछाडि सम्म भन्ने अर्थमा हामीले काजी लगाउने सक्यो कुरा। यदि काजी लागेको छ भने त्यसको मिनिङ के भयो त? सम्म। यति बुझ्ने। ओके, त हामीले के के पढ्यौँ त एकचोटि आज म यसो रिभिजन गरिदिन्छु। 1 नम्बरमा हामीले ए पढ्यौँ, 2 नम्बरमा हामीले एस पढ्यौँ, 3 नम्बरमा हामीले एस पछि हामीले के पढ्यौँ त? बुथ पढ्यौँ। एस पछि हामीले के पढ्यौँ त? बुथ पढ्यौँ। 4 नम्बरमा हामीले के पढ्यौँ त? काजी पढ्यौँ है त। ल, अब यिन तिनटैको एकदम समरी सर्ट तरिका बुझाइदिन्छु म। हेर्नु त, एकदमै सर्ट तरिका बुझाइदिन्छु म। ए भनेको कहाँमा लाग्छ त? समय स्थानको पछाडि मा लाग्छ, यति बुझ्ने। अर्को काजी भनेको पनि समय स्थानको पछाडि सम्म, यति बुझ्ने। एस र बुथ भनेको के हो त? देखिबाट। के हो त यो भनेको? देखिबाट। यो पनि के हो त? देखिबाट। फरक के छ त भन्दाखेरि एस भनेको स्थानमा लाग्छ, स्थानको पछाडि भयो। बुथ भनेको चाहिँ समय, यति बुझ्ने है त, समयको पछाडि यति बुझ्ने, धेरै बुझ्नु परेन हामीले, यति यो समरीलाई बुझ्ने है त। यो एकदमै समरी सोर्टकटीमा, एकदम सर्टकटमा बुझ्न चाहनुहुन्छ भने तपाईँले यो कुरालाई बुझ्नु पर्यो है त। ल ओके, फेरि हामीले आज 4 ग्रामर पढ्यौँ। अब भोलि तेस्रो पार्टमा चाहिँ फेरि अझ हामी 4 ग्रामर पढ्नेछौँ। एकदमै चार चार ग्रामर गरेर म तपाईँलाई सबै सर्टसर्टले पढाइदिँदैछु, ध्यान दिएर तपाईँले पढेर साथ दिनुहोला। के कस्तो लाग्छ कमेन्टमा प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला भन्दै धन्यवाद। 감사합니다।